इभी कसरी टेक ओभर भयो नेपालमा, यसको ब्याक स्टोरी थोरै भन्नुहोस् न। हजुर तिनैजनाको सुन्छु ल, म आफ्नो भर्सन होइन। Why don't you start?
त्यसमा मैले हेर्दाखेरि जस्तै इन्डियाबाट जुन ब्लकेड भएको थियो नि हामीले आफ्टर अर्थक्वेक, अनि त्यसपछि नै फ्युलको क्राइसिस हुँदाखेरि people felt the need that time only. EV भए के हुन्थ्यो, तेल पर्दैन थियो, सजिलो हुन्थ्यो। अनि त्यतिखेर जुन गाडी इभी गाडी थियो रेवा, अनि यो त्यो गाडी खुइँ कुदिरहेछ, तेलको टेन्सन थिएन नि त। त्यतिखेर 2 किलोमिटर कुद्दा कुद्दा पनि सोच्नु पर्थ्यो मान्छेले, 2 किलोमिटर छ यार। त्यतिखेर मान्छेलाई डिस्टेन्स थाहा हुन्थ्यो कति किलोमिटर भनेर। So this is how started. Back of the mind सबैलाई इभी चाहिँ राम्रो हो कि भन्ने हिसाबले आएको थियो, तर एक्सेप्टेन्स आएको थिएन। अनि 2017-18 जस्तै किया भनौँ, त्यसपछि हुन्डई भनौँ, अनि महिन्द्रा भनौँ, अनि उहाँहरूले they started introducing the EV cars। अनि मान्छेमा स्लोली एक्सेप्टेन्स पनि त्यसपछि आउन थाल्यो, किनकि फिचर लोडेड थियो, टेक लोडेड थियो, प्राइस पनि राम्रो थियो। त्यो हिसाबले एक्सेप्टेन्स बिस्तारै आउँदै गयो। त्यसपछि 18-19 पछि अनि मास अडप्सनतिर गयो। त्यतिखेर इभी अलि एलिटहरूले मात्रै चढ्ने, जोसँग दुईवटा तिनवटा गाडी घरमा अलरेडी छ, अनि इन्भाइरोमेन्टल एस्पेक्टबाट पनि एउटा हेरौँ, अनि टेक हेभी गाडी पनि हो, सो त्यसरी ट्राई गरौँ भन्ने हिसाबले सुरु भएको हो। र जब यो मास अडप्सन सुरु भयो, त्यसपछि there was no looking back.